ल। उपस्थित महानुभावहरू, अब हामी आजको क्लासलाई अगाडि बढाउन लागिरहेका छौँ। होइन, मामा घरबाट होइन, आफ्नै घर आइसक्यो ब्रो। सम्पूर्ण उपस्थित महानुभावहरूलाई सदैव अब हामी अगाडि बढ्छौँ र आजको विषयवस्तुलाई हामीले हिजो कहाँ भेट मारेको थियो भने हिजो हामी जनसङ्ख्यासम्म गएको थियो है। हिजो कोही हराएको थिएन, तपाईँहरू हराउनु भयो त मैले के गर्नु? ओके। मित्रहरू, म हिजोकै टपिक्सलाई टु बी कन्टिन्यू अगाडि गर्ने पक्षमा छु र हिजो हामी जनसङ्ख्यासम्म मात्रै गएका थियौँ। धेरैजनाले निन्द्रा लाग्यो, भोक लाग्यो भनेपछि क्लास रोकेका थियौँ। आज तपाईँहरू पक्कै त्यो भन्नुहुन्न। हिजो जनसङ्ख्या सहरीकरणका कुराहरू हामी पढ्दै थियौँ, जनसङ्ख्याका सामान्य जानकारीका कुराहरू गऱ्यौँ, त्यसपछि अरू विषयवस्तु बाँकी थियो र अब आज म यहाँ सहरीकरणबाट अगाडि बढाउँछु। नेपालमा हाल महानगरको सङ्ख्या 6वटा रहेको कुरा हामी सबैलाई थाहा छ। उपमहानगर चाहिँ 11वटा छन् भने नगरपालिका चाहिँ 276वटा छन्। यिनलाई महानगर, उपमहानगर र नगरपालिकालाई सहर भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यो घोषणा गर्नको लागि जनसङ्ख्या, आम्दानी जस्ता शर्त राखेको छ। महानगर हुनको लागि कमसेकम 5 लाख जनसङ्ख्या र 1 अरब भन्दा माथि वार्षिक आम्दानी तोकेको छ। 2 लाख जनसङ्ख्या र 25 करोड भन्दा माथि आम्दानी भयो भने उपमहानगर हुन्छ। नगरपालिका घोषणा गर्न काठमाडौँ भए 1 लाख जनसङ्ख्या, काठमाडौँ उपत्यका भए, तराई भए 75,000 जनसङ्ख्या, भित्री मधेस भए 50,000 जनसङ्ख्या, पहाड भए 40,000 जनसङ्ख्या। यी चारवटै ठाउँमा प्रति ठाउँ 3 करोड भन्दा माथि आम्दानी हुनुपर्ने। तर हिमाल हो भने त्यहाँ 10,000 जनसङ्ख्या र 1 करोड आम्दानी हुनुपर्ने भन्ने शर्त राखेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074। यसरी नेपालमा जम्मा सहर कति छन् भन्दा 293, महानगर, उपमहानगर र नगरपालिका। गाउँपालिकाको सङ्ख्यालाई हेर्ने हो भने, गाउँपालिकाको सङ्ख्या हेर्ने हो भने 460। यसरी जम्मा स्थानीय तह चाहिँ 753 रहेको कुरा, 753 रहेको कुरा यहाँहरूले जान्नुपर्छ।
स्थानीय तह 753 छन् भन्ने हामीलाई थाहा छ। यसै गरी प्रदेशको कुरा गर्ने हो भने हाम्रो देशमा 7वटा प्रदेश र केन्द्र सरकार, जसलाई हामी सङ्घ भन्छौँ, सङ्घीय सरकार एक गरी यो स्थानीय, प्रदेश र सङ्घ जोड्यो भने 761 सरकार हुन्छ। गत वर्ष लोकसेवा आयोगले इन्सपेक्टरको इक्जाममा नेपालमा जम्मा सरकार कतिवटा रहेका छन् भन्ने प्रश्न सोधेको थियो। जम्मा सरकार कतिवटा रहेका छन् भन्ने क्वेसन सोधेको थियो। एक्चुअली जम्मा सरकार चाहिँ 761 हुन्छ है। कुन चाहिँ फेरि 661 हुन्छ भने। सर, कुन सब्जेक्ट पढाउनु भएको? बाबु, म नेपाली पढाएको राजा। बाबु हो कि नानी हो? र सबभन्दा धेरै सोधिएको प्रश्न चाहिँ वडा सङ्ख्या हो। जम्मा वडा सङ्ख्या नेपालमा 6743 है। यो चाहिँ गत वर्षका परीक्षाहरूमा गन्दा लोकसेवा र शिक्षक सेवा समेत जोड्दा 9वटा परीक्षामा सोधिएको भेटियो। 9वटा परीक्षामा वडा सङ्ख्या सोधेको भेटियो। प्रदेशका लोकसेवा, केन्द्रका लोकसेवा लगायत सबै गन्दा 9वटा परीक्षामा सोधेको भेटियो। अब यो जनसङ्ख्या सहरीकरणका कुराहरू हामीले यसरी जान्नुपर्ने हुन्छ। बसाइसराईमा खासै तथ्याङ्क त्यति छैन है। यसमा सामान्य हिसाबले बसाइसराई भनेको एक ठाउँबाट अर्को ठाउँमा बसोबासका लागि सर्ने कार्य हो। मुख्यतया यसलाई आफ्नै देशभित्र हुनेलाई आन्तरिक बसाइसराई र एक देशबाट अर्को देशमा जानेलाई अन्तर्राष्ट्रिय बसाइसराई भन्छ। यो अन्तर्राष्ट्रिय बसाइसराई पनि दुई प्रकारको हुन्छ, एउटा आप्रवासन र अर्को उत्प्रवासन। आप्रवासन भनेको आउने र उत्प्रवासन भनेको छोडेर जाने हुन्छ। अन्तर्राष्ट्रिय भनेको एक देश, जस्तो नेपालबाट अमेरिका, अस्ट्रेलिया जानेहरू उत्प्रवासन, तर अमेरिकाका लागि यिनीहरू आप्रवासी भए। यसलाई इमिग्रेसन एन्ड इमिग्रेसन भन्छ अङ्ग्रेजीमा। आन्तरिक बसाइसराईलाई विभिन्न भागमा बाँड्न सकिन्छ। त्यसमध्ये एउटा आवधिक भन्छ, अर्को अस्थायी भन्छ, अस्थायी भन्छ, अर्को स्थायी भन्छ। जसमध्ये 10 वर्ष बढी भयो भने त्यो स्थायी हुन्छ। 5 देखि 10 वर्ष बिचमा भयो भने यो अस्थायी हुन्छ। 5 वर्षभन्दा कमलाई आवधिक भन्ने गर्छ। 5 वर्षभन्दा कमलाई आवधिक भन्ने गरिन्छ। ल, लेखिसक्नु भएको थिएन, मेटिदियो। लेखियो भन्दा उत्तर आएन। हो, टिएससी को क्लास हो। अनि के को क्लास? यो टिएससीलाई नि हुन्छ, खरदार सुब्बा अफिसरलाई नि हुन्छ प्रभु। ल मित्रहरू, अब मैले यसलाई मेटेँ, पक्कै सारियो होला। अगाडि बढौँ, अगाडि बढौँ भन्ने कमेन्ट आइरहेको छ। यहाँभन्दा अगाडि जाने ठाउँ छैन हजुर, भित्तो छ, ठोकिन्छ। यदि कसैले लेख्न सक्नुहुन्न भने तपाईँले स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ है। मित्रहरू, हामीले शिक्षक सेवा आयोगको 6 नम्बर च्याप्टरलाई आधार मानेर अध्ययन गर्दै आइरहेका छौँ। हामीले दिगो विकासका कुरा गर्यौँ, वातावरण संरक्षणका कुरा गर्यौँ, त्यही क्रममा पारिस्थितिक प्रणालीका कुरा गर्यौँ, त्यसपछि हामीले जनसङ्ख्याका कुरा गर्यौँ, सहरीकरणका कुरा गर्यौँ। औ, अझै बाँकी छ यार। जैविक, ओहो हो हो, यो त पुरै बाँकी छ त्यहाँ। जैविक प्रविधि सिँगै बाँकी छ। वैकल्पिक ऊर्जा बाँकी छ। सूचना र सञ्चार, यो सबै बाँकी छ है। अब हामी आज यही पाठ पढेर अन्त्य गर्छौँ। यो पाठ नसिद्धिन्जेल यहाँहरू बसिरहनुहुन्छ। 2 घन्टा पढाइदिनु होला सर। ओके, ओके, तपाईँ बसिन्जेल पढाइदिइरहन्छ। टल्कनु भयो, मैले के गर्नु हजुर? टल्कनु भयो भने बत्ती निभाउँदा देखिँदैन, बत्ती बाल्दा अलिअलि टल्कनुहुन्छ।
ल देख्नुहोस् अब। फेरि अहिले देखिएन भन्ने होला अर्को फेरि। ल ल, अब नि देखिएन भन्यो भने चाहिँ आँखा छोप्नुहोस् भन्छु है। ल, हजुरको दारी खै? अब मेरो दारी किन चाहियो बाबु तिमीलाई? बाबु हो कि नानी हो? हरायो, गयो। मित्रहरू, सबभन्दा पहिला हामी जैविक प्रविधिको कुरा गरौँ। जैविक प्रविधिलाई अङ्ग्रेजीमा बायोटेक्नोलोजी भन्छ। बायोटेक्नोलोजी भन्ने शब्द सुरु गर्ने वैज्ञानिकको नाम कार्ल इरेकी हो। कार्ल इरेकी, यो मान्छे हङ्गेरी भन्ने देशको मान्छे हो। सन् 1919मा यो शब्दको सुरुवात गरेको थियो। कार्ल इरेकीले जैविक प्रविधि अर्थात् बायोटेक्नोलोजी शब्दको सुरुवात 1919मा सुरु गरेको हो। है, 1919 है, 1919मा जैविक प्रविधि अर्थात् बायोटेक्नोलोजी सुरु गरेको हो। यस अन्तर्गत जीवलाई मानव हितको लागि, जीवलाई मानव हितको लागि प्रयोग गरिने प्रविधि प्रयोगमा ल्याइन्छ। जीवलाई मानव हितको लागि प्रयोग गरिन्छ। सबभन्दा पहिला सन् 1928मा अलेक्जेन्डर फ्लेमिङले पेन्सिलिन नाम गरेको पहिलो एन्टिबायोटिक औषधि बनाए। पहिलो एन्टिबायोटिक औषधि बनाए। एन्टिबायोटिक औषधिलाई पहिलो एन्टिबायोटिक औषधि पेन्सिलिनको आविष्कार कहिले भयो भन्यो भने 1928मा है। ल, ओके। यसै गरी सन् 1951मा अमेरिका भन्ने देशले पशुहरूमा कृत्रिम गर्भाधान सुरु गरेको। यसै गरी सन् 1953मा वाटसन र क्रिक मिलेर डिएनए को बनावट पत्ता लगाएको। डिएनए को बनावट पत्ता लगाएको। ल, सन् 1990 बाट डिएनए इन्जिनियरिङ सुरु भएको। पोटाटो माने आलु र टोमाटो मिसाएर नयाँ बिरुवा पोमाटो बनाइएको। पोटाटो यानि आलु र टमाटरको जिन मिसाएर पोमाटो बनाइयो। यसै गरी हामीले टेस्ट ट्युब बेबी प्रविधिका बारेमा पनि जान्नुपर्छ। टेस्ट ट्युब बेबी प्रविधि, यो प्रविधि आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन, इन भिट्रो फर्टिलाइजेसन प्रविधिसँग सम्बन्धित छ। डाक्टर जोफ्री एडवर्ड, युकेका वैज्ञानिक डाक्टर जोफ्री एडवर्डले इन भिट्रो फर्टिलाइजेसन सिस्टम सुरु गरेका हुन्। यस प्रविधिबाट पहिलो test tube baby Louis Brown 1978 जुलाई 25 मा जन्मेको हो। नेपालमा ओम मणि तामाङ भन्ने भाइ 2061 फागुन 20 गते नेपालको पहिलो टेस्ट ट्युब बेबीको रूपमा जन्मेको हो। नेपालको पहिलो टेस्ट ट्युब बेबीको रूपमा जन्मेको हो।
यसरी पहिलोचोटि लुइस ब्राउन युकेको वैज्ञानिक जोफ्री एडवर्डले बनायो भने नेपालमा ओम मणि तामाङ 2061 फागुन 20 गते जन्मियो। ओम अस्पतालमा डाक्टर भोला रिजालको सहयोगमा है, डाक्टर भोला रिजालको सहयोगमा ओम अस्पतालमा ओम मणि तामाङको जन्म भएको थियो। कति दिनमा जन्मिन्छ सर? एकैछिनमा जन्मिन्छ भाइ, उतिखेरै, आजको भोलि पट्टै। लुइस ब्राउन मर्यो कि बाँच्यो अरे सोध्न जाऊ त्यसैलाई। तिमीभन्दा जेठी छ, त्यो बुढीसँग बिहा गर्छ? चाहिने क्वेसन पो सोध्ने। ओम मणि कहाँ गयो, लुइस ब्राउन कहाँ गयो, मर्यो कि बाँच्यो? क्वेसन सोधे पारा पढ्ने स्टुडेन्ट। ओके, यसमा अर्को हामी जान्नुपर्छ क्लोनिङ। क्लोनिङलाई प्रतिरूप भन्छ। प्रतिरूप भनेको हुबहु फोटोकपी गर्ने काम हो। सन् 1996मा डली नाम गरेकी भेडी यो क्लोनिङ प्रविधिबाट बनाइयो। यसमा मेल गेमेटको आवश्यकता पर्दैन। मेल गेमेट बिना, मेल गेमेट भनेको शुक्रकीट बिना सन्तान बनाइयो। भनेको मतलब डली नाम गरेकी भेडीबाट त्यसैको फोटोकपी निकालियो, त्यसका लागि भेडो चाहिएन। विदाउट भेडो भेडीबाट भेडी जन्मियो, विदाउट केटो केटीबाट केटी जन्मियो भने भइहाल्छ। है, यो प्रविधिलाई क्लोनिङ भन्छ। क्लोनिङ भनेको हुबहु फोटोकपी गर्ने मेथड हो। क्लोनिङमा मेल गेमेट र फिमेल गेमेटबाट सन्तान बन्ने होइन। क्लोनिङमा खालि फिमेल गेमेटबाट, क्लोनबाट नयाँ सन्तान बनाउने हो, मान्छे बनाएको छैन। खालि यो एउटा भेडी बनाइएको हो, डली नाम गरेकी भेडी बनाइयो। बस त्यो भेडी पनि सन् 2003मा मरिसकी। भेडी कहिले मरी भनेर सोध्ला फेरि है, त्यति जाने हुन्छ। डली नाम गरेकी भेडी त्यहीँ मरी सन् 2003मा। भन्नु त हो र, किन नेट छैन? ल, अर्को पनि खोलिदिउँला, ल, डबल क्यामेरा खोलिदिन्छु। डाक्टर इयान विल्मट। ल, विल्मट। ओके, यहाँ धेरै जिज्ञासा राख्न थाल्नुभयो एक थरीले है। त्यो भयो। के राख्नुभयो भने यो सन्तान कसरी टेस्ट ट्युब बेबीबाट बन्छ, यहाँ त्यहाँ सोध्नु थाल्यो। ल, एकैछिन हेर्ने यहाँ। यो केटा र यो केटी विवाह गर्यो, तर यिनीहरूको सन्तान भएन। डाक्टरले के गर्छ? एउटा टेस्ट ट्युब लिन्छ, यो केटीको ओभरीबाट अन्डा निकालेर यहाँ राख्छ, यो केटाको शुक्रकीट पनि यहाँ राख्छ। यसलाई 48 घन्टा फेभरेबल कन्डिसन भनेको उचित वातावरणमा राख्छ। त्यसपछि यो 48 घन्टामा गर्भाधान हुन्छ। कहाँ? टेस्ट ट्युबमा। त्यो गर्भाधान भइसकेको गर्भलाई लगेर महिलाको पाठेघरमा राख्छ। त्यसपछि यसले 10 महिनापछि बच्चा जन्माउँछ। त्यसलाई टेस्ट ट्युब बेबी भन्छ। महिला र पुरुषमा प्राकृतिक तरिकाले गर्भ रहनुपर्ने ठाउँमा रहेन। त्यसपछि महिलाको अन्डा र पुरुषको शुक्रकीट निकालेर टेस्ट ट्युबमा हालिदियो। 2 दिनसम्म राख्यो, 24 घन्टा होइन, 48 घन्टा राख्यो। त्यो फर्टिलाइज भएको एग, जाइगोट भन्छ त्यसलाई, त्यसलाई लगेर महिलाको पाठेघरमा राखिदियो। यसले 10 महिनापछि च्या च्या पार्छ। हो, खालि महिला र पुरुषको जुन गर्भाधान प्राकृतिक तरिकाले हुनुपर्ने ठाउँमा नभएर टेस्ट ट्युबमा लगेर गरे भएर यसलाई टेस्ट ट्युब बेबी भनेको। यो प्रविधिलाई आइभीएफ भन्छ। यो प्रविधिलाई यदि यिनीहरूको गर्भ यो लगेर यही महिलाले नपाइकन अर्को खेताला खोज्यो, अर्को महिला बोलाएर ओइ यसको हाम्रो बच्चा पाइदिए भनेर ल्याएर यसको पाठेघरमा राखिदियो भने यसले नि बच्चा पाउँछ। यसले बच्चा पाएर यिनीहरूको बच्चालाई तिमीहरूको बच्चा फिर्ता दियो भने यसले पैसा लिन्छ। त्यसलाई सरोगेट मदर भन्छ, सरोगेट मदर भन्छ। अर्का बच्चा पाएर यसले के फाइदा भन्दा पैसा लिन्छ, कोठा भाडा। त्यसैले सरोगेट मदर भनेको भाडामा बच्चा जन्माउने आमा हो। भाडामा बच्चा जन्माउने आमालाई के भन्छ? भाडामा भने होइन, भाडा लिएर, पैसा लिएर अर्काको बच्चा जन्माउने आमा, त्यसलाई सरोगेट मदर भन्छ। क्लोनिङबाट त्यसमा मेल गेमेट फिमेल गेमेट हुँदैन, सेक्सुअल रिप्रोडक्सन हुँदैन। ल, अब तपाईँहरूलाई जति सम्झाए पनि लास्टमा त्यही हो भन्ने मलाई थाहा छ। ल, अर्को एउटा जान्नुपर्छ, टिस्यु कल्चर। टिस्यु कल्चरलाई भन्छ तन्तु। यो तन्तुबाट सिँगै जीव विकास गर्ने प्रविधि हो टिस्यु कल्चर। तन्तुबाट सिँगै जीव विकास गर्ने प्रविधि। नेपालमा विसम 2034मा गोदावरी ललितपुर भन्ने ठाउँमा, ललितपुरमा यो टिस्यु कल्चर सुरु भएको।
टिस्यु कल्चर आलु खेतीमा सुरु गरिएको थियो। आलु खेतीमा सुरु भएको। हाल यस्तो काम कृषि अनुसन्धान परिषद ललितपुर खुमलटार भन्ने ठाउँमा छ। खुमलटार, त्यहाँ जिन ब्याङ्क पनि स्थापना गरिएको छ। जिन ब्याङ्क स्थापना छ। नेपालमा जिन ब्याङ्क कहाँ पाइन्छ भन्ने क्वेसन आउन सक्छ। जिन ब्याङ्क भनेको वंशाणु ब्याङ्क हो। वंशाणु ब्याङ्क भनेको फेरि के हो भन्ला, यो विभिन्न प्रकारका बिउहरूलाई संरक्षित गरेर राखिएको ब्याङ्क बिउ ब्याङ्क हो। बिउ ब्याङ्क हो। विभिन्न बिउहरू सङ्कलन गरी राखिएको छ, जिनहरू राखिएको छ, त्यसलाई हामी के भन्छौँ? जिन ब्याङ्क अथवा बिउ ब्याङ्क भन्छौँ। त्यसमा कति हँसाउँछ यार मान्छेले। आइया, बिउ ब्याङ्क अथवा जिन ब्याङ्क कहाँ छ भन्यो भने कृषि अनुसन्धान परिषद ललितपुर खुमलटारमा छ भनेर जान्ने। टिस्यु कल्चर एउटा आलुको तन्तुबाट हजारौं बिरुवा बनाइयो। आलु खेतीमा सुरुमा गरेको थियो। 34 सालमा। 2067 साल, 2067। ल, अब यो लास्ट यो सिकाइदिइहाल्छु, जान्नुहोस्। सिङ्गल मदर, सिङ्गल मदर भनेको के हो? एकल महिला कस्तोलाई भन्छ? एकल आमा। सिङ्गल मदर अथवा एकल महिला भने के हो जान्नुहोस्। यहाँ ध्यान दिएर हेर्नुहोस्। यो एउटा केटी हो। यो केटीले बिहा नगरिकन बच्चा जन्माउन खोजी भने यो महिलाले बिहा नगरिकन बच्चा कसरी जन्माउँछ भन्दा कहीँ हाम्रो देशको जिन ब्याङ्क जस्तै विदेशमा स्पर्म ब्याङ्क पाइन्छ। यो केटीले टेस्ट ट्युब बेबी प्रविधिबाट आफ्नो अन्ड टेस्ट ट्युबमा राख्न लगाई ब्याङ्कबाट कसैको शुक्रकीट किनेर ल्याई। शुक्रकीटको ब्याङ्क पाइन्छ विदेशतिर। बेरोजगार मान्छेहरूले आफ्नो शुक्रकीट लगेर ब्याङ्कमा बेच्छन् र पैसा लिन्छन्। ब्लड डोनेसन गरे जस्तै शुक्रकीट डोनेसन गर्छन्। त्यस्ता शुक्रकीट यो केटीले किनेर ल्याई, स्पर्म किनेर ल्याई, कसको हो थाहा छैन। आफ्नो अन्डसँग टेस्ट ट्युब बेबी बनाउने तरिकाले फर्टिलाइज गरी त्यो ल्याएर आफूले गर्भ लिएर बच्चा जन्माई भने यस्तो आमालाई छोरी पनि हुनसक्छ, छोरा पनि हुनसक्छ। यस्तो बच्चा जन्माई भने यो आमालाई सिङ्गल मदर भन्छ, किनभने यो बच्चाको बाउ खोइ छैन, आमा मात्रै हो। यो बच्चाले आमाबाटै नागरिकता पाउँछ, आमाकै नाम, बाउ पनि यही, आमा नि यही, त्यसैले यसलाई सिङ्गल मदर भन्यो। यो बिउ कसको कसको थाहा छैन, शुक्रकीट बजारमा किनेर ल्याएको, त्यस्तो आमालाई सिङ्गल मदर भन्छ। सिङ्गल फादर हुन्न अरे, हुन्छ भाइ तिमी सिङ्गल फादर, ल तिम्रो पाठेघर छ बच्चा बनाउन, सिङ्गल फादर हुन्न अरे। यसरी विदेशतिर एउटा महिलाले ब्याङ्कबाट शुक्रकीट किनेर ल्याएर आफूलाई गर्भाधान गरेर बच्चा जन्माई भने त्यसलाई सिङ्गल मदर भन्छ। त्यसैको नामबाट छोराछोरीले नागरिकता पाउँछन्, तर त्यसको बाउ थाहा हुँदैन। बाउ थाहा नभएको आमा मात्रै एक्लै भएकोलाई एकल महिला वा सिङ्गल मदर भन्छ। वास्तवमा सिङ्गल मदरको अर्थ त्यो हो, थाहा नभएको बाउ, बतासे बच्चा पाउने। नेपालमा छैन यस्तो। अब